Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 2A, exercise 2.2, polynomials chapter, unit 2, Vedant Excel in optional mathematics class 10 है। यो 10 क्लासको छ। मैले यो क्लास 9 को बुक है, यो वेदान्तको छ, A to Z मैले हैन पुरा है सल्युसन्स मैले बनाएर अपलोड गरेको छु, युट्युबमा चेक गर्नुहोला। र अब 10 को टार्गेट छ, 10 लाई पनि म यसै गरी सकाउने छु। र युट्युबको प्लेलिस्टमा चेक गर्नुहोला, 11th र 12th को म्याथको पनि सल्युसन छ है। साथै कक्षा 2, 3, 4, 5 देखि है 9 सम्मका विद्यार्थीहरूले प्रोजेक्ट गर्नुपर्ने म्याथसँग रिलेटेड केही केही हैन प्रोजेक्टहरू पनि छ। धेरै कुराहरू छन् यहाँ वेबसाइटमा पनि है, कन्टेन्टहरू छ, आवश्यक कन्टेन्टहरू गएर हेर्नुहोस्, भिजिट गर्नुहोस्। र यस्तै है एजुकेसनल भिडियो तपाईँहरूको फ्यामिलीले है फ्युचरमा हेरोस् भनेर चाहनुहुन्छ भने मेरो फेसबुक, टिकटक, इन्स्टाग्राम है सबै पेजलाई फलो गरिहाल्नुहोस्, किनभने त्यसमा केही न केही एजुकेसनसँग रिलेटेड भिडियोहरू अपलोड हुनेछन्। ल क्वेसन अब यहाँ के छ भने find the remainder in each of the following when f of x is divided by d of x by using remainder theorem है। त रिमाइन्डर थ्योरमद्वारा के गर्ने, यहाँ ए नम्बरमा दिएको छ एफ अफ एक्स यति दिएको छ। ल म क्वेसन यहाँ यो सारेको छु, f of x is equal to x cube plus 3x square plus 9x minus 7 र डी अफ एक्स पनि दिएको छ। ल अनि डी अफ एक्स के छ, एक्स माइनस 2 छ। अब म यहाँ सल्युसन लेख्छु। सल्युसनमा यहाँ है हेयर है यो जुन छ डिभिडेन्ड छ है, here dividend, ल नामै लेखिदिन्छु ताकि डिआइभिआइडिइएन डिभिडेन्ड। ल here dividend यो एफ अफ एक्सले इन्डिकेट गरेको छ है। Here dividend f of x is equal to x cube plus 3x square plus 9x minus 7 है। जरुरी छैन तपाईँले यहाँ डिभिडेन्ड लेख्नुपर्छ, एफ अफ एक्स लेख्दा पनि हुन्छ, तर यो म किन लेखेको, यस्तो लेख्ने बानी बसाल्नुहुन्छ भने तपाईँले कहिले कन्फ्युज हुनु हुँदैन है कि डिभिडेन्ड, डिभाइजर है, क्वोसेन्ट के हो भनेर। ल त्यही भएर यो लेखिदिनुहोस्, केही फरक पर्दैन। त्यसपछि डिभाइजर छ यहाँ, यो डिभाइजर हो है, डिआइभिआइएसओआर डिभाइजर डी अफ एक्स भनेको के छ त एक्स माइनस 2 है। तपाईँले यहाँ लेख्न सक्नुहुन्छ है, compare it with x minus a, we get a is equal to 2। तर नलेखेर डाइरेक्ट होइन, यस्तो फर्ममा छ भने तपाईँले डाइरेक्टै लेख्न सक्नुहुन्छ है कि लेखिदिउँ, एउटा लाइन लेखिदिनु भयो भने अलिकति राम्रो लाग्छ है। ल कम्पेयर लेखिदिन्छु, ल compare it with x minus a, we get के पाउँछ हामीले x minus a, x x minus minus छ भने ए को ठाउँमा 2 छ त ए is equal to 2 आउँछ। ल अब by remainder theorem, by remainder किनभने यहाँ find the remainder in each of the following is divided by this much by using remainder theorem भनेको छ नि हो, त्यही भएर लेख्नुहोस् by remainder theorem, by remainder theorem है। रिमाइन्डर थ्योरम भन्नुअनुसार r is equal to f of है, एफ अफ एमा के राख्ने, एफ अफ ए त ए को ठाउँमा 2 छ त f of 2 is equal to, अब यो जुन फङ्सन छ नि यहाँ जहाँ जहाँ एक्स छ है त्यहाँ 2 राख्नुहोस्। जस्तै यहाँ एक्स क्युब छ त 2 को क्युब लेखिदिनुहोस् ल, प्लस 3 को 3, अनि यहाँ एक्सको ठाउँमा 2 लेख्नुहोस् नि, ब्राकेट युज गर्नुहोस् यहाँ, किनभने मल्टिप्लाई दिँदा पनि हुन्छ। अनि माथिको स्क्वायर प्लस 9, फेरि यहाँ एक्स छ त यहाँ ब्राकेटमा 2 लेखिदिनुहोस्, मल्टिप्लाई जस्तो भयो 2 ल, माइनस 7 त 2 2 जा 4, तिनचोटि है 2 ले मल्टिप्लाई गर्नुहोस् ल, तिनचोटि 2 2 जा 4 2 जा 8 भयो, अनि 3, अनि यो 2 2 जा 4 हुन्छ स्क्वायर त 4 अनि 2 3 4 3 12 भयो, 9 2 जा 18 माइनस 7। तपाईँले जोड्नु भयो भने कति आउँछ, 12 प्लस 8 20 20 30 38 आयो है, 38 अनि यो माइनसवाला माइनस 7, अर्थात् यो घटायो भने कति आउँछ 31 एन्सर आउँछ ल हाम्रो। ओके, किताबमा पनि हाम्रो 31 एन्सर छ। ल भिडियो तपाईँहरूलाई राम्रो लाग्छ भने साथीहरूलाई सेयर गरिदिनुहोस् ल। थोरै टाइममा मलाई धेरै भिडियो बनाउनु छ, प्रत्येक भिडियोमा म है तपाईँहरूलाई भन्ने गर्छु कि भिडियोलाई है जति सेयर गर्नुहुन्छ त्यति है तपाईँहरूलाई होइन पोजिटिभ माइन्ड हुन्छ र पोजिटिभ माइन्डले पढेको कुनै कुराहरू लामो समयसम्म याद हुन्छ। ल कर भला तो हो भला है, कसैको भलो गरिदिनु भयो भने सेयर गरेर तिनीहरूले पनि पढ्छन् है। र आउने दिनमा है मेरो युट्युब च्यानलमा 12 क्लाससम्मको सल्युसन्सहरू हुन्छन् साइन्स म्याथसँग रिलेटेड। ल क्वेसन ब्याङ्क निमाको क्वेसन ब्याङ्क हेर्नुहुन्छ नि 10 सेट, यो पनि सुरु गर्छु म है, ताकि तपाईँहरूलाई अबको एसीमा है त्यति टेन्सन नरहोस् है।
ल, किनभने जसले क्वेसन पेपर सल्भ गर्छ त्यसलाई अलिकति कन्फिडेन्स हुन्छ है। त म तपाईँहरूमा त्यो कन्फिडेन्स ल्याउन चाहन्छु है, तपाईँहरूले पनि केही गर्नुहोस् ल। हर हर महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय। This is question number 2B है, 2 को बी छ, 2B। अनि यहाँ चाहिँ है पोलिनोमियल च्याप्टरको unit 2 Vedant Excel in optional mathematics class 10 को छ यो है। यो क्लास 9 को जुन ओपिटी बुक छ वेदान्तको है, मैले सबै ए टु जेड मैले हैन क्वेसन्सको सल्युसन्स मैले बनाएर युट्युबमा अपलोड गरेको छु। अवश्य चेक गर्नुहोस्, राम्ररी हेर्नुहोस् है। र धेरै तल यदि स्क्रोल गर्नुभयो भने प्लेलिस्टमा तपाईहरुले 11 र 12 को म्याथमेटिक्स सल्युसन्स पनि पाउनुहुनेछ है। र 1 त नभनौँ, 2, 3 हैन, 2 3 4 5 हरूले विद्यार्थीहरूले प्रोजेक्ट है म्याथमेटिक्समा गर्नु पर्ने प्रोजेक्टहरूको आइडियाजहरू त्यसमा छ है, कसरी बनाउनु प्रोजेक्ट है, त्यो पनि तपाईहरुले क्लास 3 देखि क्लास 9 का विद्यार्थीहरूले है त्यो प्रोजेक्टहरू बनाएर हैन केही केही सबमिट गर्न सक्नुहुनेछ ल, आइडियाजहरू आउँछ। र साथै यो मेरो वेबसाइटमा पनि है केही न केही कन्टेन्टहरू, युजफुल एजुकेसनल कन्टेन्टहरू पनि छ, गएर हेर्नुहोस् ल। र तपाईँहरू चाहनुहुन्छ कि यस्तै एजुकेसनल भिडियोजहरू तपाईँहरूको हैन माझ आओस् भन्ने तपाईँहरू मेरो भिडियो जुन हुन्छ नि प्रत्येक भिडियोको डिस्क्रिप्सनमा चेक गर्नुहोस्, त्यसमा मेरो फेसबुक, टिकटक र इन्स्टाग्राम आइडी छ, सबलाई फलो गरिहाल्नुहोस्, सबैलाई कुनै न कुनैबाट है तपाईँहरूले इन्फर्मेसनहरू छुटाउनु हुँदैन ल। त्यसबाट तपाईँहरूले एजुकेसनसँग रिलेटेड धेरै कुराहरू सिक्न पाउनुहुनेछ ल। र साथै यसमा टिचरहरूले, प्राइमरी लेभलका टिचरहरूले केही केही है ट्रिक्सहरू पनि पाउन सक्नुहुनेछ है, कसरी क्वेसन पेपर बनाउने, कुन आइडियाले है बनाउँदाखेरि सजिलो हुन्छ ल। कमेन्ट गर्नुहोला, अझै म है तपाईँको हैन तपाईँलाई सजिलो तरिकाले म त्यसमा एक्सप्लेन गरेर म अपलोड गरिदिन्छु ल। क्वेसन अब हाम्रो यहाँ के छ भने find the remainder in each of the following when f of x is divided by d of x by using remainder theorem भनेको छ है। रिमाइन्डर थ्योरम भनेको छ भने अब मैले त क्वेसन यहाँ है, यहाँ मैले क्वेसन सारिसकेको छु, 2 को बी नम्बर है यो छ, रिमाइन्डर थ्योरमबाट यसलाई सल्भ गर्ने हो सल्युसन। त यहाँ लेख्नुहोस् हेयर है, यो के हो, यो डिभिडेन्ड, यसलाई डिभिडेन्ड भन्छु ल, DIVIDEND dividend, like dividend f of x ल। एफ अफ एक्स भनेको के छ हाम्रो, x cube plus 4x square minus 7x minus 20। यो डिभिडेन्ड नलेखेर डाइरेक्ट एफ अफ एक्स लेख्दा पनि हुन्छ। अनि डिभाइजर है डी अफ एक्स, यो डिभाइजर डी अफ एक्स के छ, एक्स माइनस 4 छ, त यो अलरेडी माइनसको फर्मेटमा छ है। त डाइरेक्ट यसलाई के गर्नुहोस्, compare it with x minus a, we get a is equal to है एक्स एक्ससँग मिल्छ अनि माइनस माइनससँग, त ए को ठाउँमा 4 छ त 4 है, ए is equal to 4 है, ए is equal to 4 है। अब यो कम्पेयर गरिसकेपछि तपाईँहरूले यहाँ है देख्नुहोस्, by remainder theorem r is equal to f of x is equal to के छ यहाँ, सो एफ अफ एक्स छ अरे, एक्सको ठाउँमा हामीले है के राख्ने हो त, एक्स नलेख्नुहोस्, एफ अफ एक्स हामीले एफ अफ ए लेख्नुपर्छ है, ए को ठाउँमा यहाँ 4 छ त एफ अफ 4 लेख्नुपर्छ हामीले है, एफ अफ एक्स यहाँ होइन, रिमाइन्डर थ्योरम हामीले एफ अफ ए लेख्नुपर्छ ल, 4 छ है, काटेर लेख्यो फेरि r remainder r is equal to f of a, a भनेको यहाँ 4 छ त 4 लेख्नुहोस्। यहाँ फेरि प्लस भइदिएको भए हाम्रो यहाँ माइनसमा भ्यालु आउँथ्यो ल। अनि यहाँ हामीले के गर्नुपर्छ, यो एक्स छ नि, एक्सको ठाउँमा 4 राख्नुपर्छ, त यहाँ 4 अनि क्युब प्लस यो 4, एक्सको ठाउँमा के छ यो 4 स्क्वायर माइनस 7 इन्टु यो एक्सको ठाउँमा के छ 4 अनि माइनस 20 ल। कतातिर लेखियो हौ देखिएन, जुम आउट गर्नुपर्छ, स्क्रिनभन्दा बाहिर भइजान्छ ल, हल्का अझै जुम गरिदिउँ ल। अब हामीले यसलाई यहाँ सल्युसनमा is equal to यहाँ लेख्छु ल, is equal to यहाँ लेखेको is equal to छ 4 क्युब भनेको 4 4 16, 16 4 64 ल, तिनचोटि मल्टिप्लाई गर्नुपर्छ, 4 4 4 है, अनि प्लस 4 4 16 अनि फेरि 16 4 64, 64 64 आउँछ, किनभने यसको पनि पावर 3 भइहाल्छ, यो पावर जोडिन्छ ल। अनि माइनस 7 4 28 अनि माइनस 20। यहाँ प्लस प्लसवाला दुईवटा छ, 60 60 120 अनि 8 128, माइनसवाला पनि दुईवटा छ, जोड्नुहोस्, 20 20 40 8 48, 48 घटाउनु भयो भने तपाईँको कति आउँछ यहाँ? कता घटाउने म अब यसलाई? हेर्नुहोस् त, 128बाट है, 128बाट कति घटाउनु छ? 48, 48 अर्थात् 8बाट 8 गयो त 0, योबाट जाँदैन त यो कति हुन्छ? 12, त 12बाट 4 गयो त 8 है, 80 भयो ल, 80 एन्सर ल। हाम्रो किताबमा पनि 80 एन्सर छ ल। त यो हाम्रो है रिक्वायर्ड एन्सर हो, के छ? रिमाइन्डर होला यो, फाइन्ड the remainder ल। त रिमाइन्डर हाम्रो यति आयो ल। भिडियो तपाईँलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने है साथीहरूलाई सेयर गरिदिने गर्नुहोस्, किनभने पोजिटिभ माइन्डले पढ्यो भने है माइन्डमा धेरै है स्टोर हुने हुन्छ ल। कर भला तो हो भला है। तपाईँको एउटा सानो सेयरले गर्दाखेरि है इमो, फेसबुक, टिकटकमा तपाईँले सेयर गरिदिनु भयो भने कसैको भलो भइरहेको हुन्छ भने गरिदिनुहोस् ल है, कुनै ठुलो कुरो होइन, किनभने तपाईँहरूको लागि भिडियो बनाउँदैछु। विद्यार्थीहरूले हेऱ्यो भने त्योभन्दा बढी के चाहिन्छ र मलाई है ल। तपाईँहरू राम्ररी हेर्नुहोस् र फ्युचरमा तपाईँहरूले चाहनुहुन्छ कि यस्तै भिडियोजहरू, एजुकेसन भिडियोजहरू आओस् भन्ने मेरो फेसबुक, इन्स्टाग्राम र टिकटकमा फलो गरिहाल्नुहोस् ल। त्यसको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा चेक गर्नुहोस् ल, र वेबसाइटमा पनि भिजिट गर्नुहोस्, के के चाहिन्छ मलाई भन्नुहोला ल। See you in the next video. Radhe Radhe, Jai Shri Krishna, bomb bomb Bhole, Har Har Mahadev, Om नमः शिवाय। यो क्वेसन नम्बर 2 को सी नम्बर गर्नेछु ल। यो 2 को सी नम्बर, यो exercise 2.2 polynomials chapter unit 2 Vedant Excel in optional mathematics class 10 को छ है। तपाईहरुले यो क्लास 9 को सेम है, वेदान्त बुकको क्लास 9 को यो बुक छ नि, यसको मैले A to Z solution छ है, पुरा मैले सल्युसन्स बनाएर युट्युबमा अपलोड गरिदिएको छु, प्लेलिस्ट चेक गर्नुहोला। र साथै त्यसमा 11 र 12 का विद्यार्थीहरूको लागि म्याथमेटिक्स सल्युसन्सहरू पनि छ है। र क्लास 3 देखि है 9 सम्मको विद्यार्थीहरूले जुन म्याथमेटिक्समा प्रोजेक्ट गर्नुपर्ने हुन्छ त्यसको आइडियाजको लागि है 3-4वटा प्रोजेक्ट बनाएको छु, हेर्नुहोला। त्यसबाट तपाईँलाई आइडियाज आउँछ कि म्याथमेटिक्समा कस्तो प्रोजेक्ट बनाउँदाखेरि है कस्तो हुन्छ ल, हेर्नुहोला। र साथै यो वेबसाइटमा पनि भिजिट गर्नुहोस् ल। त्यो वेबसाइटमा पनि तपाईँहरूको लागि है एसईका रिलेटेड क्वेसनहरू हुन्छ। यो क्लास 10 को सकाइसकेपछि हेर्नुहुन्छ नि, निमाको 10 सेट छ नि है, क्वेसन पेपरहरूको म सल्युसन गर्नेछु ल। तपाईँहरूको कमेन्ट पनि हुनुपर्छ सर है, त्यो जोस हुन्छ नि है, जय माता दी जय माता दी भन्छन् नि है, त कस्तो जोस जागर आउँछ। त्यस्तै तपाईँहरू पनि कमेन्टमा होइन केही केही होइन क्वेसन ब्याङ्क क्वेसन ब्याङ्क होइन लेख्ने गर्नुहोस् क्या, त्यसपछि त यहाँ आउँछ नि। बढी कमेन्ट जसको हेर्छु त्यसमा म गरिदिन्छु ल। हर हर महादेव ल है, लेफ्ट अब म बनाउँछु ल यो क्वेसन। हाँसो उठ्छ है, जय माता दी जय माता दी। ल क्वेसन यहाँ के छ भने सल्युसन यहाँ है, मैले क्वेसन पढेँ, यहाँ हेर्नुहोस् त, find the remainder in each of the following when f of x is divided by d of x by using remainder theorem है। यो जुन सी नम्बरमा छ नि एफ अफ एक्स, ल मैले यहाँ सारेको छु, के के छ यहाँ, यहाँ लेख्नुहोस् here यसलाई डिभिडेन्ड भन्छ होला है, डिभिडेन्ड नाम लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ ल, म लेखिदिन्छु dividend, DEN dividend comma f of x है, एफ अफ एक्सले इन्डिकेट गरेको छ। यो के छ यहाँ 2x cube plus 3x square minus 8x plus 50 okay. अनि यहाँ के छ divisor d of x, divisor d of x भनेको हाम्रो यो छ एक्स प्लस 3 छ है। त एक्स प्लस 3लाई हामीले है चेन्ज गरेर के लेख्नुपर्छ एक्स माइनसको फर्मेटमा, त माइनस यो माइनस यसलाई लेख्नको लागि यहाँ प्लस छ नि त, त दुईवटा माइनस के हुन्छ माइनस माइनस प्लस अनि यो 3 ल, यसरी लेखिदिनुहोस् यसलाई माइनसको फर्ममा। अब कम्पेयर गर्नुहोस्, कम्पेयर it with के हुन्छ एक्स माइनस एसँग कम्पेयर गऱ्यो भने के हुन्छ we get, हामीले के पाउँछौँ ए is equal to हामी पाउँछौँ माइनस 3। कसरी यो एक्स एक्ससँग माइनस माइनससँग र ए को ठाउँमा हाम्रो के छ माइनस 3 छ, त माइनस 3 भयो ल। अब हामीले बाई रिमाइन्डर थ्योरम लेख्नुपर्छ ल, by remainder theorem, by remainder theorem है, by remainder theorem r is equal to के छ r is equal to f of a, ए को ठाउँमा हाम्रो माइनस 3 छ है, is equal to अब यहाँ तपाईँले होइन जे जे छ त 2 लेख्नुहोस्, एक्सको ठाउँमा यो माइनस 3 लेख्नुहोस्, अनि माइनस यो पावर 3 प्लस यो 3, अनि एक्सको ठाउँमा के छ हाम्रो, एक्सको ठाउँमा हाम्रो के छ यहाँ माइनस 3 यो स्क्वायर माइनस यो 8 इन्टु यो माइनस 3 प्लस 50 है। यो 2 अनि 3 3 9 3 27 है। त 27 हुन्छ यहाँ है, 27 त हुन्छ, तर यो माइनस है, यहाँ माइनसको पावर जब अड हुन्छ नि, अड त माइनस लेख्ने, इभन भयो भने प्लस हुन्छ है, दुईवटा माइनस प्लस हुन्छ नि त। यहाँ एकवटा टू जो एक जोडी त प्लस भयो र अर्को माइनस भनेको माइनस भयो, प्लस माइनस माइनस ल। त तिनवटा यहाँ पावरमा ध्यान दिनुहोस्, पावर यदि होइन बेजोड सङ्ख्या छ है, जोडा भयो भने प्लस र बेजोड भयो भने माइनस ल। त यो के हुन्छ, 3 3 9 3 27, माइनस 27 हुन्छ ल, माइनस 27 अनि प्लस यो 3 अनि ब्राकेटमा है यो जहाँ जोडा सङ्ख्या छ प्लस हुन्छ ल, 3 3 9 माइनस यो माइनस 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 प्लस हुन्छ ल, प्लस गरिदिनुहोस्, 8 3 24 अनि यो प्लस 50। ओके, अब यसलाई तपाईँले मल्टिप्लाई गर्नु भने कति आउँछ, 27 20 20 40 50 60 54 है, माइनस 54 आउँछ ल, 40 50 60 54 ल। अनि यो प्लस 9 3 27 प्लस यो दुवै प्लस प्लसमा चाहिँ एक ठाउँमा जोडिदिउँ, 50 60 70 4 74 भयो ल, 74 is equal to. अब यो माइनस 54लाई माइनस 54 गरिदिनुहोस्, यो प्लस प्लसलाई जोडिदिनुहोस् एक ठाउँमा ल, 70 80 90 70 80 90 100 101 ल, 101 101 आयो। अब यहाँ हाम्रो एउटा प्लस एउटा माइनस छ भने ठुलोबाट सानो घटाउनुहोस्, त ठुलो प्लस हो नि त, प्लस एम भ्यालु आउँछ ल। 101बाट 54 गयो भने कति आउँछ, 100बाट 54 गयो भने 46 47 आउँछ क्या हो, 47 50 60 70 80 90 90 ल 147 आउँछ ल, प्लस 47 आयो। त है यो सल्युसन छ, छुट्टै छुट्टै पनि बनाइदिइरहेको छु तपाईँहरूको लागि ल, अनि एउटैमा पनि बनाइदिन्छु ल, ताकि तपाईँहरूलाई होइन जसलाई जुन सजिलो छ है थम्बनेल अनुसारले हेर्न सक्नुहुनेछ। सी नम्बर छ, कस्तो पेट दुख्यो, जय महादेव जय शम्भुनाथ ल। कुरा त भन्नै पर्छ लास्टमा तपाईँहरूलाई यही हो कि है राम्ररी पढ्नुहोस्, प्र्याक्टिस राम्ररी गर्नुहोस् है। यो क्वेसन ब्याङ्क है यो निमाको छ 10 सेट्स है, कमेन्ट तपाईँलाई जुन मनपर्छ त्यसमा कमेन्ट है अवश्य के न छोटो मिठो है, स्माइल फेस हर्टहरू है, के न के कमेन्ट गर्दै गर्नुहोस् है। भिडियो हेरेपछि रियाक्सन त दिनुहोस् नि है, रियाक्सन दिनुहोस् ल, कस्तो लागिरहेछ भिडियोजहरू है, किनभने धेरै यस्तो हुन्छ नि सबै कुरामा है, thank you thank you भन्छ, धेरै खुसी लाग्छ है। किनभने है भिडियो तपाईँहरूको लागि बनाएको छ, तपाईँले भिडियो हेरेर है रियाक्सन दिनु भने के फाइदा बनाएको ल, त्यही कुरो हो। अलिकति ल साथीलाई सेयर गरिदिनु गर्नुहोस्, किनभने है जब पढ्छ नेपाल त बढ्छ नेपाल भन्ने सोच राखेर अगाडि बढ्नुहोस् तपाईँहरू पनि है, किनभने पोजिटिभ माइन्डवाला है के हुन्छ भने बढी स्टोर गर्छन्, केही कुराहरू चाँडै याद हुन्छन्। त्यही भएर सानो 1 सेकेन्ड है 2 सेकेन्ड 3 सेकेन्डमा जब कसैलाई सेयर गर्न सक्नुहुन्छ, इमो फेसबुक है टिकटकमा लिङ्क सेयर गर्न सक्नुहुन्छ भने तिनीहरूको भलो भइरहेको हुन्छ। कसै न कसैले भिडियो हेर्दाखेरि तपाईँको भलो भइरहेको हुन्छ, उसको पनि भलो भइरहेको हुन्छ, किन पोजिटिभ माइन्ड हुन्छ है। ल राम्ररी पढ्नुहोस् सबैले, राम्ररी है एसईमा राम्रो मार्क ल्याउनु भयो होला भन्ने आशा छ है। कसले राम्रो मार्क है गयो है कमेन्टमा है अवश्य होइन लेख्नु होला, धेरै लेख्नु भएको छ, अहिले नै थाहा पाइहाल्नु भयो है, गेस गरिसक्नु भएको छ कि यस्तो एक्जाम गयो भनेर। तपाईँहरू है अझै गर्नुहोस् ल, धेरै खुसी लाग्छ। जय महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय। This is question number 2D, exercise 2.2, polynomials chapter, Vedant Excel in optional mathematics class 10। Class 9 को A to Z solution छ है, यो वेदान्तको छ, प्लेलिस्टमा चेक गर्नुहोला। र प्रत्येक भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक, इन्स्टाग्राम र टिकटक आइडी दिएको हुन्छ, सबमा फलो गर्नुहोस् यस्तै भिडियोहरूको अपडेट्स पाउनको लागि। ल क्वेसन यसमा के छ भने find the remainder in each of the following when f of x is divided by d of x by using remainder theorem. ल त डी नम्बरमा अब हामीले सबभन्दा पहिला यहाँ सल्युसन लेखौँ। ल
कमला अपन खार का गाड़ ले तो
सल्युसनमा यहाँ हामीले के गर्ने हो, जस्तै कि यो क्वेसन छ नि त्यहाँ लेख्नुहोस् हेयर। ल हेयर
प्याज काट के 2-3टा
यो तपाईँको एफ अफ एक्स यो दिएको छ नि, यो तपाईँको डिभिडेन्ड हो है,
एकदम ही के।
dividend DIVIDEND, dividend f of x, dividend f of x is equal to कति छ, x cube plus 4 x square minus 20x plus 20। ल, अनि डिभाइजर यो हो, यो डी अफ एक्स भनेको डिभाइजर हो, डिआइभिआइएसओ डिभाइजर भनेको यो के हो? डी अफ एक्स। त डी अफ एक्स भनेको के छ? एक्स प्लस 2 है।
पानी उखाएर का नहा
र यो एक्स प्लस 2 वालालाई हामीले के गर्नु पर्यो भने नि यसलाई चाहिँ तपाईँले एक्स अनि यो प्लसलाई माइनस अनि माइनस अफ यो 2 गर्नुभयो भने के हुन्छ त? माइनस कमन लियो भने है माइनस माइनस प्लस हुन्छ, प्लस 2 ल सेम हुन्छ। अब यसलाई के गर्ने? कम्पेयर it with है, compare it with x minus a। X minus एसँग compare गऱ्यो भने के हुन्छ? We get a is equal to के हुन्छ? A is equal to minus 2 आउँछ है यहाँ, किनभने एक्सको एक्स हुन्छ। अनि हेर्नुहोस् त यहाँबाट एक्सको एक्स माइनसको माइनस र ए को ठाउँमा माइनस 2 छ, त यहाँ माइनस 2 हुन्छ। ल, अब यति गरिसकेपछि बाई यहाँ के भनेको छ क्वेसनमा? बाई युजिङ रिमाइन्डर थ्योरम। ल, रिमाइन्डर थ्योरमबाट हामीले यसलाई के गर्ने? रिमाइन्डर निकाल्ने हो, फाइन्ड the remainder. ल, त यहाँ लेख्नुहोस् है, बाई रिमाइन्डर थ्योरम है, आर भनेको remainder r is equal to f of, हामीले एफ अफ ए भनेको के हो? माइनस 2 राख्ने हो। अर्थात् यो यहाँ जहाँ एक्स छ नि, एक्सको ठाउँमा के राख्ने हो? माइनस 2, अनि यहाँ त्यो क्युब, यो प्लस 4, अनि एक्स के हो यहाँ? एक्स स्क्वायर छ है, यो क्युब जस्तो लागिरहेछ। ल, 4 एक्स स्क्वायर होइन, या कतातिर हो? 4 एक्स स्क्वायर यहाँ छ। ल, एक्स स्क्वायर हो यो है। त 4 को 4 ब्राकेटमा एक्सको ठाउँमा के राख्ने? माइनस 2, अनि यो स्क्वायर भनेको 2, अनि माइनस यो 20 भनेको 20 को 20, एक्सको ठाउँमा फेरि माइनस 2, अनि यो प्लस 20। ल, अब यसलाई सल्भ गर्नुहोस्। 2 2 जा 4, 2 जा 8, त 8 त हुन्छ, तर यो माइनस होइन, माइनस हुन्छ किन? यहाँ जोडा सङ्ख्या छैन, अड छ, तिनवटा माइनस है, दुईवटा माइनस भएको भए प्लस, चारवटा भएको भए प्लस, ल छवटा भयो भने प्लस, तर है बेजोड होइन वाला माइनस र जोडावाला प्लस गर्नुपर्छ। अनि यो फेरि यो माइनस है दुईवटा छ भनेको माइनस माइनस प्लस हुन्छ है, जोडा छ भने प्लस भयो। अनि 2 2 जा 4, अनि 4 4 जा 16, त प्लस 16 अनि माइनस यो माइनस यो माइनस के हुन्छ? प्लस हुन्छ। अनि 20 2 जा 40 प्लस यो 20। ल, अब हाम्रो यहाँ प्लस प्लसलाई यो माइनस एउटै छ नि यहाँ, त माइनस 8 एउटै लेखिदिनुहोस् र प्लसवाला जम्मा कतिवटा छ? 20 40 60 70 40 60 76। ल, 76। त यो माइनस र प्लस छ भने घटाउनु पर्छ है, ठुलोबाट सानो घटाउनुहोस्। त 76बाट यो घटाए 8 घटायो भने कति आउँछ? हाम्रो त ठुलो छ प्लस नि, त प्लसको त प्लसै हुन्छ एन्सर। तर यहाँ हामीले के गर्नु पर्यो अब? 6 भन्छ कति? 16, 16बाट 8 गयो त 8, अनि यो भन्छ कति? 6, 6बाट केही पनि जाँदैन त 6को 6, 68, 68 66 76। ल ठिकै छ है। अनि हाम्रो किताबमा एन्सर कति छ त? किताबको एन्सर 68 छ। ल, त हाम्रो यो सल्युसन हो रिमाइन्डर थ्योरमद्वारा। प्रत्येक भिडियोको डिस्क्रिप्सन हेर्नुहोस् है, किनभने त्यसमा तपाईँहरूलाई होइन केही छुटेका कुराहरूलाई चाहिँ डिस्क्रिप्सनमा या कमेन्ट बक्समा पिन गरेको हुन्छ। र कर भला तो हो भला भने चाहिँ तपाईँहरूले कुनै साथीलाई सेयर गर्नुभयो भने तिनीहरूलाई हेल्प हुन्छन् र तपाईँहरूको पनि पोजिटिभ थिङ्किङले गर्दाखेरि है सबै कुराहरू याद हुन्छ। ल, साथीलाई सेयर गर्नुहोला। See you in the next video. Radhe Radhe, Jai Shri Krishna, bomb bomb Bhole, Har Har Mahadev. This is question number 2E है, 2E exercise 2.2 polynomials chapter, Vedant Excel in optional mathematics class 10। र यदि मेरो भिडियो क्वालिटी लो छ या राम्रो बुझिरहेको है ह्यान्डराइटिङ छैन भने तपाईँहरूले युट्युबको सेटिङ चेक गर्नुहोस्। 144 पिक्सल त छैन, तपाईँले हाइएस्ट रेजोल्युसन भनेको 720 पिक्सलमा हेर्नु होला है, पिक्चर क्वालिटी राम्रो हुन्छ। र मेरो अडियोको साउन्ड यदि कम छ भने तपाईँहरूले इयरफोन अवश्य लाउनुहोस्, जसले गर्दा तपाईँलाई मेरो ह्यान्डराइटिङ बुझ्नमा पनि सहयोग हुन्छ। र प्रत्येक भिडियोको डिस्क्रिप्सन चेक गर्नुहोस्, किनभने मेरो फेसबुक, इन्स्टाग्राम र टिकटक आइडी दिएको छ, सबमा फलो गर्नुहोस् है यस्तै भिडियोजहरूको अपडेट्स पाउनको लागि। ल, फ्युचरमा मेरो युट्युब च्यानलमा क्लास 11 र 12 को पनि सल्युसन्स आउन बेर लाग्दैन है।
यो पालि त टार्गेट छ, मैले है क्वेसन ब्याङ्कको पनि सल्युसन गर्ने है टार्गेट छ। हेरौँ के कति हुँदो रहेछ ल। Now the question is here, find the remainder in each of the following when f of x is divided by d of x by using remainder theorem। ल, रिमाइन्डर थ्योरमबाट यसलाई चाहिँ हामीले निकाल्ने हो त। यो के छ, ई नम्बर छ नि, 2 को ई। त यहाँ हामीले के लेख्नु पर्यो, यहाँ हामीले लेख्नुपर्छ हेयर है। यो भनेको एफ अफ एक्स भनेको डिभिडेन्ड हो। डिभिडेन्ड लेख्नुहोस् या नलेख्नुहोस् है, एफ अफ एक्स लेख्दा पनि हुन्छ, तर म यहाँ लेखिदिन्छु dividend, DIVIDEND dividend. F of x is equal के छ, 2x cube plus 4x square minus 10x plus 20। ल, अनि यहाँ हाम्रो के छ, डिभाइजर छ। यो डिभाइजर के छ, डिभाइजर के छ, d of x 2x minus 1। अब यहाँ यसलाई हामीले सल्भ गर्नु पर्दाखेरि अलिकति के गर्नुपर्छ नि,
बाजारो करे है, गहुमो उपजाबै है।
2लाई म कमन लिन्छु। ल, 2 कमन लियो भने के हुन्छ, यहाँ 2 कमन लियो भने यहाँ एक्स भयो, यो माइनसको माइनस छोड्नुहोस् ल, अनि यो 1 2 त कमन छ, यसलाई क्यान्सल गर्नको लागि मैले यसले डिभाइड गर्नुपर्छ। ओके, यति गरिसकेपछि होइन यहाँ है हामीले माइनस हुने गरी राख्नुपर्छ होला। अब यहाँ के गर्ने हो, compare it with x minus a। ल, एक्स माइनस एसँग कम्पेयर गऱ्यो भने के हुन्छ, we get है, यहाँ हेर्नुहोस् त, एक्सको एक्स माइनसको माइनस ए को ठाउँमा के छ, 1/2, त्यहाँ लेख्नुहोस् के, ए is equal to हाम्रो आयो 1/2 है, प्लस 1/2 छ अलिकति। अब यसलाई by remainder theorem है, बाई रिमाइन्डर थ्योरम हामीले के गर्ने हो त, r is equal to f of है, एफ अफ ए भनेको के हो त, 1/2 छ, त 1/2 राख्ने हो। अब is equal to जहाँ जहाँ हाम्रो यसमा है, यो यसमा नि 2 को 2 छ, 2 लेख्नुहोस्। एक्सको ठाउँमा के लेख्नुपर्छ, 1/2, अनि यहाँ 3 छ त 3 प्लस 4, एक्स भनेको एक्सको ठाउँमा के लेख्नु, 1/2, अनि यहाँ स्क्वायर छ नि, त्यो स्क्वायर दिनु माथि, माइनस 10 भनेको 10, अनि एक्स भनेको के छ, 1/2, अनि प्लस 20। ओके, 20 देखिरहेछ ल। अनि is equal to यो 2 को 2 अनि इन्टु है, यो ब्राकेटलाई हटाएर 2 हुन्छ है, अनि 1 को के 1 हुन्छ है, अनि 2 2 जा 4 2 जा 8, तिनचोटिमा है 8 आउँछ यो, प्लस 4 को 4 अनि इन्टु ब्राकेट हटाउँदाखेरि इन्टु 1 को 1 स्क्वायर 1, 2 2 जा 4 माइनस 10 1 जा 10, अनि यो तलको 2 है, अनि प्लस 20। ल, यसलाई 4 4 क्यान्सल गर्दाखेरि 1 आउँछ, 1 लेख्दा पनि हुन्छ। अनि यो 2 अनि यतातिर के छ 4, ल 2 4 जा 8। त हामीले यसलाई लेख्नु पऱ्यो भने कसरी लेख्ने हो, माथि केही पनि छैन त है, 1 यो लेख्नुपर्छ 1, अनि यो तलको 4 1/4 प्लस, अनि यहाँको पुरै क्यान्सल छ है, यहाँ यो पनि क्यान्सल भएर 1 इन्टु 1 1 भयो ल 1, अनि माइनस 10 डिभाइड 2 भनेको कति हुन्छ 5, अनि प्लस 20 is equal to, यसलाई म के गर्न चाहन्छु भने नि, यसलाई 1/4 को 1/4 लेख्नुहोस्। यो सबलाई तपाईँले यो प्लस 1 र प्लस 20लाई गर्दाखेरि कति आउँछ, प्लस 21 अनि माइनस 5 है,
कथी भेल ग बाबू तऽ हँ गे, कथी भेल ग बाबू तऽ हँ गे। तीन बाजी हमरा लागल हँ हँ केलकै। तऽ चारिम बाजी।
Is equal to 1/4 को 1/4 प्लस यो प्लस 21 र माइनस 5 भनेको है फरक फरक साइन चाहिँ घटाउनुहोस्। 21 1 भनेको कति हुन्छ, 1बाट 5 गयो भने 6 हुन्छ ल, 1बाट 1 11, 11बाट 5 गयो 6, अनि साइन चाहिँ प्लस लेख्नुपर्छ किनभने प्लसलाई ठुलो छ, प्लस यो 6 अनि 2 1 16, 16 4 20 21। ल, अब यहाँ हामीले एलसिएम भनेको 4 एलसिएम लिने हो, अनि 1 अनि प्लस 16 4 जा है, यसलाई मल्टिप्लाई गर्नुहोस् ल, 16 4 जा 64, त कति आयो हाम्रो answer, 61 plus 64 plus 1 65/4, 65/4। ल, त यो हाम्रो एन्सर ठ्याक्कै मिलेको छ है। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक गर्नुहोस् ल, लाइक गर्नलाई नहिचकिचाउनुहोस् ल, बिर्सिनुहुन्छ भने।
कुनै बेला पनि लाइक गर्न सक्नुहुन्छ र छोटो मिठो कमेन्ट गर्नुहोस्, जस्तै हट इमोजी है। तपाईहरुको लागि म है अहिले एक्जाम चलिरहेको, एक्जाम त सकिसकेको छ, तर क्वेसन पेपर चेक गर्न है धेरै टेन्सन हुन्छ बच्चाहरू क्या, टाउको पनि दुख्छन्। त्यही भएर मुड फ्रेसको लागि म भिडियो बनाउँदैछु ल।
पता रही
तपाईहरुले हैन भिडियोको डिस्क्रिप्सनमा है जो मेरो फेसबुक, इन्स्टाग्राम, टिकटक आइडी छ सबमा फलो गरिहाल्नुहोस्, किनभने मेरो आउने दिनहरूमा है तपाईहरुको यसले 11 12 को सल्युसन्स र क्वेसन ब्याङ्कको सल्युसन्स है जे पनि आउन सक्छ।
एना खाली माथा
यसबाट तपाईहरुले एजुकेसनसँग रिलेटेड भिडियोहरू पाउनुहुनेछ ल।
हे एना केलकै
है तपाईको एउटा सानो सेयरले गर्दाखेरि है कसैको हैन हेल्प भइरहेको हुन्छ है। कर भला तो हो भला है भन्ने पोजिटिभ थिङ्किङ राखेर हैन पढ्नु, साथीलाई सेयर गर्नुहोस् ल। इन्स्टाग्राम फेसबुकमा कपी गरिदिनु भयो भने तिनीहरूले मजाले हेर्छन्। ओके, किप वाचिङ। जय महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय। This is question number 2F, exercise 2.2, polynomials chapter, Vedant Excel in optional mathematics class 10। यदि यहाँहरूलाई क्लास 9 को है क्लास 9 ओपिटी म्याथको सल्युसन चाहनुहुन्छ भने प्लिज सेयर गर्नुहोस्। सबै ए टु जेड पुरा बुक कम्प्लिट मैले गरेर है त्यसमा अपलोड गरेको छु, हेर्नुहोला। र धेरै तल स्क्रोल गर्नुभयो भने 11 र 12 को पनि सल्युसन छ म्याथमेटिक्स है। र साथै क्लास 2, 3, 4, 5 का बच्चाहरूले गर्नुपर्ने प्रोजेक्टहरू पनि छ है। ल, कसरी प्रोजेक्ट गर्ने सबै आइडियाजहरू छ। प्रोजेक्ट विमल सरजी प्रोजेक्ट भनेर सर्च गर्नुहोला। र भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक, इन्स्टाग्राम र टिकटक आइडी दिएको हुन्छ, सबलाई फलो गर्नुहोस् है। यस्तै भिडियोजहरू तपाईँहरूलाई हैन फ्युचरमा पाउनुहुनेछ ल। 11 12 को सल्युसन्सको साथसाथै एसईई क्वेसन ब्याङ्कको सल्युसन्स पनि पाउनुहुनेछ ल। क्वेसन यहाँ के छ भने find the remainder in each of the following when f of x is divided by d of x by using the remainder theorem।
खिचड़ी कहलियै बड़ रसगर।
ल, रिमाइन्डर थ्योरमबाट
गई मुइत लेने ओ गई टप टप कोई।
यसलाई है सल्भ गर्नु। एफ नम्बरमा के छ हाम्रो यहाँ लेख्नुहोस् यहाँ है, हेयर यो के हो, डिभिडेन्ड हो है, डिआइभिआइडिइएनडी, डिभिडेन्ड भनेको एफ अफ एक्स के छ 16
उ नहि छला मुटेरवा
x cube
तेकर घरवाली गीत निकाललकै।
plus 12 x square plus 24x plus 5।
रानी के जेकर बियाह नहि छलो से गीत निकाललकै ओकर घरवाली। रानी हमरा के केना केना सेवा केलकै। कोन रानी?
अनि यो के छ
मुटिया खाए।
डिभाइजर डी अफ एक्स है।
निकाललकै
डिभाइजर डी अफ एक्स भनेको के हो यहाँ, डी अफ एक्स भनेको 2x plus यहाँ 2x plus 3 छ है, 2x plus 3 छ ल। यस्तोमा हामीले के गर्नुपर्छ नि, यो 2लाई कमन लिनुहोस् यहाँ, अनि एउटा कुरा के ध्यान दिनुहोस् नि, यसलाई त प्लस र माइनस गर्नको लागि हामीलाई होइन एउटा ब्राकेट चाहिन्छ, त त्यो स्मल ब्राकेटभित्र युज गर्छु र बाहिर हामीले कर्ली ब्राकेट युज गर्छु ल, कर्ली ब्राकेट युज गर्छु। अनि यहाँ मैले यो 2 त कमन लिएँ त एक्स बाँकी बस्यो, यहाँ प्लस छ त मैले के गर्नु माइनस लिनु पऱ्यो र माइनस फेरि लेख्नु पऱ्यो ल। यो 3 छ त 3 लेख्नुहोस्, तर यो कमन लिएको 2लाई ब्यालेन्स गर्नको लागि के लेख्नु पऱ्यो, डिभाइड बाई 2। स्मल ब्राकेटको यहाँ युज भयो, अनि यो कर्ली ब्राकेट र क्लोजिङ ब्राकेट यहाँ हुन्छ ल। यसरी तपाईँले गर्नुपर्छ। नाउ है compare
हाँ तो बैठल के बात नहीं रहेंगे
it with x minus a, we get
भगवान।
कतै के mummy?
a is equal to के छ है, यो x x minus minus a को ठाउँमा के छ -3/2।
हमरा कतौ रहतै कथी कऽ
ओके, अब by remainder theorem
करै छियै कतौ
आँय,
बाहर नहि रहियै, एग्जामो नहि
केहन केहन डॉक्टर के थोपिया दै छलियै।
remainder थ्योरममा के गर्ने भने r is equal to f of a, f of a भनेको a को ठाउँमा -3/2 छ त -3/2 लेख्नुहोस्, is equal to अब यहाँ 16 को 16 है ब्राकेट छ त अनि x को ठाउँमा के लेख्ने -3/2 अनि यो क्युबको क्युब प्लस
देख लेलकै गिरल।
12 x को ठाउँ के छ -3/2 के छ यहाँ 2 प्लस 24 को 24 अनि x को ठाउँ के छ -3/2 अनि प्लस 5।
भगवो करते राखनो खोला
ओके, अब is equal to 16 को 16, अनि यो माइनस होइन है, जस्तै कि यहाँ जोरा भने है, जोरा भनेको 2 4 6 8 भयो भने यो माइनस प्लस हुन्छ, तर बेजोरा सङ्ख्या भनेको 1 3 5 7 भयो भने माइनसको माइनस हुन्छ ल। यहाँ के भयो माइनसको माइनस, अनि 3 3 जा 9 3 27, अनि तलको 2 2 जा 4 2 जा 8 ल, तिनचोटिमा 8 आयो,
मुरा पर से जरना आनि कऽ दही ने।
प्लसको प्लस 12 को 12, अनि यहाँ है यहाँ माइनस छ तर यहाँ जोरा सङ्ख्या छ त माइनस माइनस प्लस हुन्छ ल। त यो के भयो प्लस त प्लस हुन्छ, अनि 3 3 जा 9 अनि 2 2 जा 4 प्लस, अनि यो माइनस के हुन्छ माइनस, अनि 24 3 जा नगरेर यसलाई म के गर्छु भने यसलाई र यसलाई क्यान्सल गर्न पाइन्छ। यसलाई 2ले 24 डिभाइडमा 12 आउँछ ल, 12 तिया 36 है, प्लस माइनस माइनस अनि 36 अनि प्लस 5। अब यसलाई तपाईँले क्यान्सल गर्नु के आउँछ 16 है, यहाँ 8 1 जा 8 अनि 8 2 जा 16, माथि कति आयो माइनसको माइनस, अनि 27 2 जा त 7 2 जा 14 को 4 क्यारी 1 2 2 जा 4 1 5 54 ल। अनि यो त्यस्तै गरी यहाँ 4 3 जा 12 आयो ल, तलको 1 नलेख्दा पनि हुन्छ, 9 तिया 27 प्लस 27 अनि माइनस, यसलाई चाहिँ तपाईँले घटाएर लेख्दा पनि हुन्छ, जोडेर लेख्दा पनि हुन्छ ल। मैले के गर्दिनँ, माइनस 36 माइनस 36 प्लस 5। अब यहाँ माइनसवाला सुरुमा छ नि त, माइनस माइनस जहाँ छ त्यसलाई एड गरिदिनुहोस्। यो माइनस 54 र माइनस 36लाई जोड्नुहोस्, त माइनसलाई जोड्यो भने माइनस लेख्ने, 50 60 70 80 80 अनि 90 भयो, 90 भयो ल, माइनस 90। अनि प्लसवाला कतिवटा छ, यो 27 र प्लस 5 छ, दुईवटा छ ल। त प्लसवालालाई जोड्यो भने प्लस, अनि 27 33 32 है, 7 5 12 30 32 ल, प्लस 32, 7 5 12 2 क्यारी 1 अनि 3 2 के छ 2 1 3 ल, 32 आयो। अनि अब यो माइनस यो प्लस छ है, माइनस प्लसमा हामीले जोड्न मिल्दैन, घटाउने हो, ठुलोबाट सानो घटाउनुहोस्। घटाउँदा कति आउँछ यहाँ, घटाउँदा हाम्रो के आयो यहाँ 0 भनेको 10, 10बाट 2 गयो भने 8, अनि यो बन्छ है, यसले क्यारी बनिदिएको थियो यसलाई, त यो 8, 8बाट 3 गयो 5, 58 ल। अनि ठुलो त हाम्रो 90 वाला हो नि, यसबाट घटाएको नि त माइनसको सानो माइनस हुन्छ यहाँ। त हाम्रो एन्सर के छ माइनस 58, किताबमा पनि त्यति नै एन्सर छ ल। त भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने है साथीलाई सेयर गर्ने गर्नुहोस्, किनभने है यो तपाईँको एउटा सानो सेयरले गर्दाखेरि है, जस्तै इमो, फेसबुक, टिकटक, इन्स्टाग्राममा सेयर गर्नाले है कसैले न कसैले भिडियो हेरेर है तिनीहरूले हेल्प पाइरहेको हुन्छ है। किनभने यस्ता युट्युब च्यानलहरू है तपाईँहरू विद्यार्थीहरूलाई है कोचिङ, होम ट्युसनहरू नगर्दा पनि है तपाईँहरूले यसले हेल्प गर्छन् होमवर्क गर्नमा ल। तपाईँहरूको लागि म बनाइरहेको छु ताकि तपाईँहरूलाई होमवर्क गर्न सजिलो होस् ल। पोजिटिभ माइन्ड राखेर है पढ्नुहोस्, एसईईमा राम्रो मार्क ल्याउनुहोस्। र यसपालि एसईईमा है कसले होइन यो युट्युब च्यानलको सहायताले है हेल्प भयो मलाई भन्नु होला कमेन्टमा ल, तपाईँहरू कमेन्ट पढ्छु म। 2080 सालको है विद्यार्थीहरूले धेरै कमेन्ट है लेख्नुभएको थियो कि एसईईमा है तिनीहरूलाई धेरै हेल्प भयो, धेरै खुसी लाग्यो। यसपालि त झन् तपाईँहरूको बुकै कम्प्लिट थिए, कतिको हेल्पफुल भयो कमेन्ट गर्नुहोला। र आउने है 2082मा त सायद है यो बुक सकाएर क्वेसन ब्याङ्कको पनि सल्युसन चाहिँ आइसकेको हुन्छ ल। त्यस्तै भिडियोजहरू पाउनको लागि तपाईँहरूले मेरो भिडियोको डिस्क्रिप्सनमा जुन फेसबुक, इन्स्टाग्राम र टिकटक दिएको छ सबैलाई फलो गर्नुहोस् ल। र अरू केही छैन, तपाईँको दिन शुभ रहोस्। राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव।